तपाईसँग बन्दुक छ, नेल छ, जेल छ, प्रहरी छ, अग्रणी छ, सबै चिज छ। आज शान्तिपूर्वक तरिकाले आफ्नो आवाज राखिरहेका युवाहरूको आवाजलाई यदि बालुवाटारभित्र बसेर जनताको तलबबाट कर खा, जनताको करबाट तलब खाएर तपाईँले युवाहरूलाई अराजक देख्नुहुन्छ भने युवाहरू बालुवाटारभित्र प्रवेश गरेर केपी ओलीको कटालो समातेर लखेट्ने ल्याकत नेपाली युवाहरूले राख्छन्। हो कि होइन साथीहरू? युवाहरूसँग त्यो तागत छ। भ्रष्टहरू मुर्दाबाद, भ्रष्टहरू मुर्दाबाद, नेपाली युवा जिन्दाबाद। के तपाईँहरू केपी ओलीको आदेश पालक हो? प्रहरी मित्रहरू, तपाईँहरू केपी ओलीको आदेश पालक होइन। यो देशको सबैभन्दा ठुलो शत्रु कि काङ्ग्रेस छ, कि एमाले छ, कि माओवादी छ। गरेन भने बालुवाटारबाट तपाईँलाई लखेटेर बालकोट पठाउनेछौँ भन्दाखेरि प्रधानमन्त्री भन्नुहुन्छ केही अराजक तत्त्वहरूले अशान्ति मचाए। प्रधानमन्त्रीज्यू, यो देशमा अशान्ति तपाईँले मचाइराख्नु भएको छ। यो देशको प्रधानमन्त्रीले एउटा सार्वजनिक कार्यक्रममा के भन्नुभएछ भने सडकमा केही युवाहरू छन् जो चाहिँ अशान्ति मचाइरहेका छन्। सडकमा युवाहरूले भ्रष्टहरूलाई कारबाही गर भन्दाखेरि बालुवाटारभित्र बसेर एसी लाएर बसेका प्रधानमन्त्रीको निद हराम हुने गर्छ। हामीले के भन्यौँ भने भ्रष्टाचारको 5 वर्ष हदम्याद खारेज गर्नुहोस्। युवाहरू आइसके, युवाहरू आइसके, पानीमा भिजेर नथाक्ने युवाहरू सशक्त आन्दोलनको तयारीमा छौँ हामी। हामी थाक्ने छैनौँ साथीहरू। बालुवाटारभित्र बसेर युवाहरूलाई बेच्ने सम्झौता गर्ने, भुटानी शरणार्थी काण्डकी नायिकालाई चाहिँ मन्त्री उपहार दिने, गिरिबन्धुको नायिका आफै प्रधानमन्त्री पनि राख्ने, अनि सडकमा शान्तिपूर्वक तरिकाले भ्रष्टाचार खाली गर्नुहोस्। त्यो युवाको नासो हो, त्यो नेपाली जनताको नासो। सिंहदरबारभित्र भ्रष्टहरूलाई ठाउँ छैन। संसद भवनभित्र युवाहरूको आन्दोलनसँग, युवाहरूको आवाजसँग, युवाहरूको विद्रोहसँग बालुवाटारभित्र बसेर डराइरहेका छन्। बालुवाटार जनताको नासो भएको बालुवाटार अब केपीले खाली गर्नुपर्छ। नेपाली युवाहरूका निम्ति खाली गर्नुपर्छ, नेपाली जनताहरूका निम्ति खाली गर्नुपर्छ। भ्रष्टहरूका निम्ति बालुवाटारमा ठाउँ छैन।
बङ्गलादेशको सिचुएसन आउनको निम्ति, श्रीलङ्काको सिचुएसन आउनको निम्ति हामीले लडेको, हामीले सम्झौता गर्न लडेको होइन।
युवाहरू जाग्दैछ,
जाग्दैछ, जाग्दैछ,
युवाहरू जाग्दैछ। नेपाली जनता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
नेपाली जनता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
वित्तीय पीडितहरूलाई न्याय दे,
न्याय दे, न्याय दे,
सरकारी पीडितहरूलाई न्याय दे, सहकारी पीडितहरूलाई न्याय दे,
न्याय दे, न्याय दे।
युवा एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
युवा एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
भ्रष्टाचारीहरू मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
यो देशलाई कंगाल बनाउनेहरू मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
यो देशलाई कंगाल बनाउनेहरू मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
जागो जागो
जनता जागो, जनता जागो, युवा जागो, युवा जागो, जनता जागो।
जागो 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 जागो, जागो जागो, जागो जागो,
भ्रष्टहरू मुर्दाबाद, भ्रष्टहरू मुर्दाबाद, नेपाली युवा जिन्दाबाद, भ्रष्टहरू मुर्दाबाद। युवाहरू आइसके, भवन खाली गर। युवाहरू आइसके, युवाहरू आइसके, नेपाली युवा जिन्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद। उपस्थित साथीहरू, छाता साता बन्द गरौँ, सब पानीमा भिजौँ 2 मिनट, केही फरक पर्दैन। नेपालका प्रधानमन्त्रीले हिजो एउटा स्टेटमेन्ट दिनुभयो। यो देशको प्रधानमन्त्रीले एउटा सार्वजनिक कार्यक्रममा के भन्नुभएछ भने सडकमा केही युवाहरू छन् जो चाहिँ अशान्ति मचाइरहेका छन्। सडकमा युवाहरूले भ्रष्टहरूलाई कारबाही गर भन्दाखेरि बालुवाटारभित्र बसेर एसी लाएर बसेका प्रधानमन्त्रीको निद हराम हुने गर्छ। हामीले के भन्यौँ भने भ्रष्टाचारको 5 वर्ष हदम्याद खारेज गर्नुहोस्। यदि खारेज गरेन भने बालुवाटारबाट तपाईँलाई लखेटेर बालकोट पठाउनेछौँ भन्दाखेरि प्रधानमन्त्री भन्नुहुन्छ केही अराजक तत्त्वहरूले अशान्ति मचाए। प्रधानमन्त्रीज्यू, यो देशमा अशान्ति तपाईँले मचाइराख्नु भएको छ।
तपाईसँग बन्दुक छ, नेल छ, जेल छ, प्रहरी छ, अग्रणी छ, सबै चिज छ। आज शान्तिपूर्वक तरिकाले आफ्नो आवाज राखिरहेका युवाहरूको आवाजलाई यदि बालुवाटारभित्र बसेर जनताको तलबबाट कर खा, जनताको करबाट तलब खाएर तपाईँले युवाहरूलाई अराजक देख्नुहुन्छ भने युवाहरू बालुवाटारभित्र प्रवेश गरेर केपी ओलीको कठालो समातेर लखेट्ने ल्याकत नेपाली युवाहरूले राख्छन्। हो कि होइन साथीहरू? युवाहरूसँग त्यो तागत छ। दशकौंदेखि नेपाली युवाहरूलाई विदेशमा बेच्ने, नेपाली युवाहरूलाई श्रम चौधौता गरेर खाडीमा पठाउने यहाँ हाम्रो सुरक्षाकर्मी साथीहरू हुनुहुन्छ। आज तपाईँहरू हेर्नुहोला, उनीहरूले स्विस ब्याङ्कमा 50 खर्ब रुपियाँ र 50 अर्ब रुपियाँ राखेका छन्। तपाईँहरूको तलब 22,000 रुपियाँमा सीमित गरेको छ। के तपाईँहरू केपी ओलीको आदेश पालक हो? प्रहरी मित्रहरू, तपाईँहरू केपी ओलीको आदेश पालक होइन। यो देशको सबैभन्दा ठुलो शत्रु कि काङ्ग्रेस छ, कि एमाले छ, कि माओवादी छ, हामीले त्यसको विकल्प खोजिरहेको। आज बिजी महल अगाडि उभिएर पानीमा भिजेर नथाक्ने युवाहरू सशक्त आन्दोलनको तयारीमा छौँ हामी। हामी थाक्ने छैनौँ साथीहरू, हामी थाक्दैनौँ। केपी ओलीले यो कुरा बुझ्नुपर्छ। जनताको करबाट तलब खाएर बालुवाटारभित्र बसेर युवाहरूलाई बेच्ने सम्झौता गर्ने, भुटानी शरणार्थी काण्डकी नायिकालाई चाहिँ मन्त्री उपहार दिने, गिरिबन्धुको नायिका आफै प्रधानमन्त्री पनि राख्ने, अनि सडकमा शान्तिपूर्वक तरिकाले भ्रष्टाचारको छानबिन गरौँ, यो देशमा भ्रष्टाचार आवश्यक छैन भन्दाखेरि युवाहरूलाई अराजक देख्ने तपाईँ धेरै अराजक हो। हामीले शान्ति चाहेका छौँ, हामी शान्तिपूर्वक तरिकाले भनिरहेका छौँ। तपाईँ सम्मानजनक तरिकाले बालुवाटारबाट तपाईँ बहिर्गमन हुनुहोस्, बालुवाटारबाट तपाईँ बालकोट जानुहोस्, बालुवाटारबाट तपाईँ दमक जानुहोस्, बालुवाटार खाली गर्नुहोस्। त्यो युवाको नासो हो, त्यो नेपाली जनताको नासो हो। अब बालुवाटारभित्र भ्रष्टहरूलाई ठाउँ छैन, सिंहदरबारभित्र भ्रष्टहरूलाई ठाउँ छैन, संसद भवनभित्र भ्रष्टहरूलाई ठाउँ छैन। शान्तिपूर्वक तरिकाले आह्वान गर्दा गर्दै यदि तपाईँले मान्नु भएन भने अब बालुवाटार, सिंहदरबार र संसद भवनहरू तोडिनेछन्। तिम्रा कानुनहरूलाई, तिम्रा संविधानहरूलाई, तिम्रा नियमहरूलाई। यो बस पार्कको देशभरिबाट 2200 रुपियाँ टिकट काटेर नाइट बस चढेर युवाहरू यही बस पार्कमा आउने गर्नुहुन्छ। यही बस पार्कबाट यहाँ नजिकको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दशकौँदेखि सदियौँदेखि युवाहरूलाई बेचेर, युवाहरूलाई विदेशमा पठाएर, युवाहरूको लासमा कर लगाएर रेमिटेन्सबाट सत्ता चलाइरहेकाहरू आज युवाहरूको आन्दोलनसँग, युवाहरूको आवाजसँग, युवाहरूको विद्रोहसँग बालुवाटारभित्र बसेर डराइरहेका छन्। बालुवाटार जनताको नासो भएको हुनाले, बालुवाटार युवाहरूको रेमिटेन्सबाट चल्ने भएको हुनाले बालुवाटार अब केपी ओलीले खाली गर्नुपर्छ, नेपाली युवाहरूका निम्ति खाली गर्नुपर्छ, नेपाली जनताहरूका निम्ति खाली गर्नुपर्छ। भ्रष्टहरूका निम्ति बालुवाटारमा ठाउँ छैन। तपाईँ हामीले 100 रुपियाँको बिजुली नहुँदाखेरि तपाईँ हाम्रो घरमा।
र यहाँ बस्ने सत्ताधारीहरूले दिनुपर्ने यो देश कहाँतिर गइराखेको छ, यो कुराले गर्दाखेरि खाना पनि एकदमै अड्किने अवस्था आइसकेको छ। आफूले मात्रै खाएर हुँदैन। साँच्चीकै यो देश किन यसरी चाहिँ लुटिराखेको छ भनेर अब हामीहरू एकजना एकचोटि उभिने बेला भइसक्यो जस्तो मलाई लाग्यो। र साँच्चीकै अब यो राजनीति गर्नलाई मलाई खासै आउँदैन, किन राजनीति यहाँ जानेकोले पनि केही गरेकै छैन, यहाँ लुट्नलाई मात्रै राजनीति गर्ने रहेछ। राजनीति गर्ने मान्छे यति धेरै, यति नम्र, यति मिठो बोल्छ, भाषण सुनिरहँ जस्तो लाग्छ, तर काम एउटा सिङ्को केही नभाँचेको। जतिखेर यिनीहरूले चुनावको अघिल्लो दिनसम्म आफ्नो मिसन भिजन त्यो गाउँ गाउँ घर घर टोल टोलमा फैलाउँछ, तर त्यहाँबाट आफ्नो जितेर आइसकेपछि यो देशलाई कसरी लुट्ने त्यही धन्दा मात्रै यिनीहरूको छ होइन। त्यसले गर्दाखेरि म चाहिँ यहाँ जति पनि सहभागी साथीहरूलाई के भन्न चाहन्छु भने यो वादी ऊ वादी त्यो वादी भनेर कोही पनि नआउनु होला, एउटा स्वतन्त्रवादी भएर आउनु होला। र साँच्चीकै यो पार्टीबाट फ्रस्ट्रेसन भएर आएको ग्रुपै मलाई लाग्छ यो यहाँ जति पनि बस्नुभएको साथीहरू होइन। त्यसले गर्दाखेरि अब हामीलाई चाहिँ साँच्चीकै यो देशलाई चेन्ज ल्याउनुपर्छ भने युवाहरू नै चाहिन्छ। तर जति पनि युवाहरू हामी देख्छौँ आज बिजी महल खाली छ, न्यु रोड खाली छ, देशका ठुल्ठुलो हबहरू खाली छ, किन खाली रहेछ?
किन व्यापार भइरहेको छैन भन्दाखेरि त तपाईँको 60% युवा जति सब विदेश गइसकेका रहेछ। अनि हाम्रो बाउले लाउने कपडा त तपाईँको 2 वर्षमा एकचोटि चेन्ज गर्छ। हामी युवाहरूले यो टी सर्ट महिनामा दुईचोटि किन्छौँ भने त्यो टी सर्ट किन्ने मान्छे जति सबै विदेश गएको रहेछ, त्यो खाद्यान्न किन्ने मान्छे विदेश गएको रहेछ। यो कसको कारणले गएको रहेछ भन्दाखेरि यो सत्ताधारी बसेको लुटेराहरूले गर्दाखेरि चाहिँ हाम्रो देश पुरा खाली भइसकेको रहेछ। त्यसले गर्दाखेरि म यहाँ जति पनि साथीहरू यो आन्दोलनमा भाग लिन आउनु भएको छ, यसको 20 50 100 गुणाले चाहिँ हामीलाई समर्थन गरेर बसेको छ। यो मलाई प्रत्यक्ष थाहा छ। सबैजना साँच्चीकै अघि हाम्रो मित्र सोमजीले भने जस्तो फेसबुकमा वाउ भनेर मात्रै लेख्ने होइन, तपाईँको यो भूमि हामी सबैको हो, हामी सबै लड्नुपर्छ। र यो साँच्चीकै बागमतीको प्लास्टिक टिपेर त्यहाँको बागमती सफा गर्ने अभियान हुँदै होइन, जहाँनिर मूलै सफा गर्नुपर्छ। मूलबाट फोहोर बगेर आएको छ, त्यो मूल सफा गर्नुको लागि अब हामी युवाहरू एकजुट हुनु जरुरी छ। त्यसले गर्दाखेरि सबैजनाले चाहिँ यो जुन हाम्रो यो अभियान छ, यो अभियानलाई साथ दिनु हुन अनुरोध गर्दै मेरो दुई शब्द।
जाग जाग जनता जाग, जाग जाग जनता जाग, भ्रष्ट नेताहरू विरुद्ध जाग। अलिक जोस देखिएन है साथीहरूमा, भ्रष्ट नेताहरू विरुद्ध जाग, यो देशलाई बचाउन जाग।
बोलाइदियोस्, हामीलाई वार्तामा बोलाइदियोस्, यसले हाम्रा कुरा सुनिदियोस् भन्ने हामीले यसपालि चाहेका छैनौँ। उनीहरूले नसुनुन्, उनीहरूले सुन्न जरुरी छैन। उनीहरूलाई हामीले भगाउनको निम्ति, उनीहरूलाई चाहिँ यहाँबाट रातारात भाग्नको निम्ति, बङ्गलादेशको सिचुएसन आउनको निम्ति, श्रीलङ्काको सिचुएसन आउनको निम्ति हामीले लडेको, हामीले सम्झौता गर्न लडेको होइन भन्ने यहाँहरूलाई जानकारी गराउँदै आज मैले छोटो बोलेँ, यसका निम्ति यहाँहरूले सुनिदिनु भयो, धन्यवाद। फेरि फेरि कार्यक्रमहरूमा मैले बोल्नेछु, धन्यवाद।
पर्छ र त्यसका लागि म नेतृत्व समक्ष मैले चाहिँ नि नेतृत्वलाई चाहिँ नि आग्रह गर्न चाहन्छु, कुनै हदसम्म पनि यातना भए पनि, कुनै हदसम्म शोषण भए पनि र प्रहरी प्रशासन लाएर जुनसुकै राज्य सत्ताले काला करतुतहरू देखाए पनि, हामीलाई शोषण गरे पनि हामी डग्न हुँदैन। मैले एउटा गीत सुनेको थिएँ, सामन्तीले नौजाला बुन्छ, आखिरीमा जनताको जित हुन्छ भन्ने एउटा गीत सुनेको थिएँ। यो थोरै सङ्ख्याबाट सुरु भएका आन्दोलनहरू पनि हामीले देखेका थियौँ, हामी सहभागी पनि भएका थियौँ। हामीले रत्नपार्कमा 5जना 6जना गिरिजाप्रसाद कोइरालाहरूले गरेको आन्दोलनमा पनि हामी सहभागी हुन जान्थ्यौँ। यति मान्छेहरू थिए, ती मान्छेहरू पछि बढेर यति धेरै भए कि कहाँबाट आए थाहै भएन। हामी धेरै छौँ, पीडित धेरै छौँ। हामीले भ्रष्टाचारका त कुरै छोडौँ, ठुला ठुला भ्रष्टाचारका कुरै छोडौँ। जनताले चुनेका व्यक्ति सही ठाउँमा पुग्नुपर्नेछ। संसदले चुनेकाले भएन, अब जनताले चुनेको चाहियो के। जनताले चुनेको मान्छेलाई त कम्तीमा जनताप्रति उत्तरदायी हुनुपर्छ भन्ने त लाग्छ नि। त्यो कारणले अब हाम्रो सिङ्गल एजेन्डा भनेको प्रत्यक्ष कार्यकारी राष्ट्रपति हुनुपर्छ र जनताले चुनेको मान्छे सही ठाउँमा पुग्नुपर्छ, विज्ञताका आधारमा मन्त्रालय बाँडफाँड हुनुपर्छ। यही भन्दै म तपाईँलाई बिदा हुन चाहन्छु। धन्यवाद।
र सुरुवात के हो भने तपाईको घरमा औलोले फोहोर सफा गर्नुभयो भने औलो फोहोर हुन्छ, फोहोर सफा हुँदैन। त्यसकारण खरेटो लाउन पर्छ फोहोर सफा गर्न। त्यसकारण राजनीति भ्रष्ट भयो र राजनीतिक सत्ता भ्रष्ट भयो भने।